के चाहिँ राम्रो लाग्यो सबैभन्दा धेरै हजुरलाई?
मलाई कहानी सबै राम्रो
सबै राम्रो छ है। प्रदीप खड्काको एक्टिङ कस्तो छ? कस्तो लाग्यो फिल्म?
दामी दामी, राम्रो राम्रो।
यसमा जातीय विभेद विरुद्धको बनाइएको रहेछ फिल्म। प्रदीप खड्काको एक्टिङ एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
प्रदीपको मात्र हो कि अन्य कलाकार पनि हुनुहुन्छ?
सबै कलाकारहरू एकदम राम्रो छ, तर स्पेसली प्रदीपको चाहिँ एकदम नेचुरल छ क्या।
के छ अब प्रदीप चाहिँ होइन पहिला हिरो भएर खेलेका थिए, अब साँच्चीकै कलाकार बनेका हुन्, उनी लामो रेसका घोडा हुन् भनेर पनि भनिएको छ, के भन्नुहुन्छ?
होइन, एकदम उहाँको एक्टिङ एकदम लामो समयसम्म जान्छ, दिगो रूपमा उहाँको ठिक छ। अब हाम्रो चाहना के छ भने जब लास्टमा इन्डिङमा प्रदीप खड्का र उसको मृत्यु भयो पुजार सार्कीको, उहाँहरू चाहिँ फेरि अब नयाँ सिरिज बनाएर आयो भने अझै राम्रो हुन्छ।
यो फिल्मले अत्यन्तै राम्रो व्यापार गरिराखेको छ, जहाँ जहाँ फिल्म प्रदर्शन भइराखेको छ, गजबको व्यापार छ, हाउसफुलको साथ बिजनेस गरिरहँदा के भन्नुहुन्छ फिल्मको टिमलाई, के भन्नुहुन्छ?
अनि फिल्म इन्टायर जति पनि टिमहरू हुनुहुन्छ फिल्म प्रोडक्सन गर्ने, उहाँहरूलाई चाहिँ एकदम शुभकामना दिन चाहन्छु। फिल्म अझै यसले शताब्दीौँ तपाईँको सयौँ दिनसम्म मनाउन सफल होस् र देशव्यापी रूपमा नभएर इन्टरनेसनल रूपमा पनि फिल्म राम्रोसँग चलोस्। सबै नेपालीहरूले एकचोटि गएर फिल्म हेरिदिनु होला, फिल्म राम्रो भनेको छ।
बोर लाग्ने त त्यस्तो पनि छैन, गीत सङ्गीत अनि कमेडी होइन, दुईजना हिरोइनी हुनुहुन्छ, परीक्षा लिम्बू, अञ्जना बराइली, उहाँहरूको काम कस्तो छ?
ठिक छ, एकदम रमाइलो छ, एकदम जेन्युन खालको छ, गाउँ परिवेशमा घटेको घटनालाई चाहिँ देखाउन खोजिएको छ, राम्रो लाग्यो मुभी।
के भन्नुहुन्छ टिमलाई 10मा कति दिनुहुन्छ?
10मा म 9 नै दिन चाहन्छु उहाँलाई, 10मा 10 नै दिन्छु अहिले। हस् हस्।
ल फिल्म भन्नुहोस् कस्तो लाग्यो हजुरलाई? हेलो, फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदम
बवाल छ, बवाल दाइ, बवाल। सबैभन्दा बढी
प्रदीप खड्काको एक्टिङ, प्रदीपको एक्टिङ।
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो?
राम्रो।
राम्रो। कस्तो लाग्यो?
एकदमै राम्रो।
पुजार सार्की हेर्नुभयो, कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
ठिकै लाग्यो।
ठिकै लाग्यो। कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो।
फिल्म हेर्नुभयो दाइ?
हजुर, एकदम फ्यान्टास्टिक छ।
कस्तो लाग्यो हजुरलाई?
नेपालको परिवेशमा अहिलेको समाजले भोगेको कुराहरू यसमा इङ्कित गरिएको छ।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होइन। पहिलेको राजनीतिको चाहिँ उथल पुथल के थियो त्यो सबै जनक्रान्तिहरूको चाहिँ आधारित फिल्म रहेछ, एकदम राम्रो।
कस्तो लाग्यो फिल्म?
फिल्म दामी छ, दामी छ।
कस्तो लाग्यो? राम्रो लाग्यो।
राम्रो छ।
कस्तो छ हजुर? कस्तो छ?
राम्रो छ, राम्रो।
कस्तो छ?
चाहियो।
एकदम बेस्ट।
यताबाट नहेर्नु है। कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो।
राम्रो है?
राम्रो छ।
यतिखेर चाहिँ तपाईँले देखिरहनु भएको छ जनज्योति हल पर्सा बजारमा फिल्म हेरेर निस्किनुभएका दर्शकहरू एकदम हाउसफुलको व्यापार गरिराखेको छ। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई? के चाहिँ मन पर्यो? एक्टिङदेखि लिएर सबै कथावस्तु कस्तो लाग्यो?
अब सुरुबाट अन्त्य सबै मन पर्यो होइन, अब के भन्ने,
सबै राम्रो छ है। कस्तो लाग्यो? राम्रो लाग्यो है?
राम्रो छ।
ठिक छ। कस्तो लाग्यो?
राम्रो।
यो देखाइदिउँ नि यार, घामको बेला कि यो पनि सघाउनु पऱ्यो नि त एकछिन। कस्तो लाग्यो देखाउन? कस्तो लाग्यो हजुर? एकैछिन कस्तो लाग्यो? ल अरे एउटै एकछिन बोलिदिनु न। कस्तो लाग्यो?
रमाइलो लाग्यो, रमाइलो।
कस्तो लाग्यो हजुर?
राम्रो।
के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
स्टोरी अनि त्यसपछि एक्टिङ सबै राम्रो छ।
सबैभन्दा एकदमै राम्रो लागेको पोइन्टहरू, कथावस्तु अनि कलाकारको अभिनय ठिक छ, सबै राम्रो छ?
सबै राम्रो छ, पर्फेक्ट है। हजुर।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो, राम्रो, एकदम राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो? ठिक छ? ठिक छ।
दामी दामी छ।
कस्तो लाग्यो?
इन्डिङमा चाहिँ अलिकति
राम्रो छ, सन्देशमूलक छ।
ठिक छ है। कस्तो लाग्यो?
ठिक छ।
ठिक छ है।
राम्रै छ।
कस्तो लाग्यो दाइ?
नेपाली फिल्म दामी छ, नेपाली फिल्मलाई माया गर्नुपर्छ।
कस्तो लाग्यो?
राम्रो छ, ठिकै छ।
कस्तो लाग्यो?
फिल्म ठिकै हो, राम्रै थियो। धेरै अगाडिको कहानी जोडेको होइन, त्यो पहिलाको चिजहरू अहिलेको यो बच्चाहरूलाई, अहिलेको जेनेरेसनलाई चाहिँ पहिला के हुन्थ्यो अहिले के भइरहेछ भनेर डिफ्रेन्स छुट्याउने राम्रो चान्स छ।
अहिले व्यवस्था बदले पनि अवस्था त्यही छ नि त।
अवस्था त त्यही नै छ। यसलाई अझै टाइम लाग्छ, मान्छे अझै शिक्षित हुनुपर्छ होइन, बिस्तारै बदलिन्छ, त्यही हो।
Thank you so much.
Thank you.
हेर्नुभयो तपाईँले? थोरै तपाईँले बताइदिनु फिल्म चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई। प्रदीप खड्काको चाहिँ बेस्ट लाग्यो।
बेस्ट लाग्यो। अब सबै राम्रो,
सबै समग्रमा राम्रो छ फिल्म चाहिँ। प्रदीप खड्काको एक्टिङ चाहिँ बेस्ट लाग्यो।
हस्, thank you so much, thank you.
के चाहिँ मन पर्यो फिल्म?
यो अब जातीय विभेदको बारेमा छ, एकदम खुसी लाग्यो, राम्रो छ।
फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
ठिक छ, राम्रो छ।
है, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? ठिक छ है। कस्तो लाग्यो फिल्म?
ठिक छ, राम्रो लाग्यो।
फिल्म कस्तो छ? के भन्नुहुन्छ फिल्मलाई लिएर?
फिल्म एकदम राम्रो बनेको छ।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
फिल्म कस्तो लाग्यो है? हजुर, राम्रो। फिल्म कस्तो लाग्यो?
एकदम ठिक छ।
फिल्म कस्तो छ?
एकदम राम्रो।
प्रदीपको एक्टिङ कस्तो लाग्यो?
एकदम राम्रो।
अनि अरू कलाकारको एक्टिङ कस्तो लाग्यो?
अरू सबैको राम्रै हो।
हजुर।
जे होस् सबै जात भातको बारेमा लेखेको छ, राम्रो लाग्यो।
ओके, thank you. कस्तो लाग्यो?
मलाई चाहिँ ठिकै लाग्यो।
कस्तो लाग्यो?
ठिकै छ।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
के चाहिँ बढी मन पर्यो तपाईँलाई?
त्यहाँ जस एउटा चाहिँ एउटा राजनीति देखाइएछ, के हो भने तपाईँको राजनीति जो आए पनि जे आए पनि मनभित्रको चाहिँ एउटा चाहिँ आस्था हुन्छ नि, त्यो नगएसम्म जातीय विभेद हुन्न भन्ने देखाइ, त्यही चाहिँ राम्रो लाग्यो।
ओके, thank you. कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
फिल्म बवाल, प्रदीप खड्काको एक्टिङ अलिक डेन्जर लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
कस्तो लाग्यो फिल्म?
राम्रो।
के चाहिँ मन पर्यो?
हजुर।
कस्तो लाग्यो भाइ?
एकदम राम्रो छ।
के भन्नुहुन्छ फिल्मलाई लिएर?
मलाई चाहिँ अब आर्यन सिग्देलको पछि धेरै पछिको अब मतलब आगमन राम्रो लाग्यो।
ओके, फिल्म हेर्नु भयो होइन? कस्तो लाग्यो फिल्मलाई लिएर?
एकदम राम्रो लाग्यो मलाई फिल्म।
समग्र विशेष कलाकारको अभिनय कस्तो छ?
कलाकारको अभिनय आर्यन सिग्देलको, त्यसपछि लाएर पोल शाहको धेरै राम्रो थियो।
फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो
के छ भन्नु, के छ समग्र कस्तो के छ, के भन्नुहुन्छ फिल्मलाई लिएर?
एकदम रियल घटनामा आधारित, एकदम राम्रो लाग्यो।
फिल्म हेर्नुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
एक्टिङ कस्तो मन पर्यो?
एक्टिङ सबैको राम्रो छ।
फिल्म हेर्नुभयो है, कस्तो लाग्यो फिल्म दिदी?
एकदम एकदम राम्रो।
के चाहिँ मन पर्यो अभिनय? यताको फिल्म कस्तो लाग्यो?
फिल्म एकदम राम्रो यसमा जातीय विभेद विरुद्धको बनाइएको रहेछ फिल्म।
के चाहिँ मन पर्यो फिल्म?
प्रदीप खड्काको एक्टिङ एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
प्रदीपको मात्र हो कि अन्य कलाकार पनि हुनुहुन्छ?
सबै कलाकारहरू एकदम राम्रो छ, तर स्पेसली प्रदीपको चाहिँ एकदम नेचुरल छ क्या।
के छ अब प्रदीप चाहिँ होइन पहिला हिरो भएर खेलेका थिए, अब साँच्चीकै कलाकार बनेका हुन्, उनी लामो रेसका घोडा हुन् भनेर पनि भनिएको छ, के भन्नुहुन्छ?
होइन, एकदम उहाँको एक्टिङ एकदम लामो समयसम्म जान्छ, दिगो रूपमा उहाँको ठिक छ। अब हाम्रो चाहना के छ भने जब लास्टमा इन्डिङमा प्रदीप खड्का र उसको मृत्यु भयो पुजार सार्कीको, उहाँहरू चाहिँ फेरि अब नयाँ सिरिज बनाएर आयो भने अझै राम्रो हुन्छ।
यो फिल्मले अत्यन्तै राम्रो व्यापार गरिराखेको छ, जहाँ जहाँ फिल्म प्रदर्शन भइराखेको छ, गजबको व्यापार छ, हाउसफुलको साथ बिजनेस गरिरहँदा के भन्नुहुन्छ फिल्मको टिमलाई, के भन्नुहुन्छ?
अनि फिल्म इन्टायर जति पनि टिमहरू हुनुहुन्छ फिल्म प्रोडक्सन गर्ने, उहाँहरूलाई चाहिँ एकदम शुभकामना दिन चाहन्छु। फिल्म अझै यसले शताब्दीौँ तपाईँको सयौँ दिनसम्म मनाउन सफल होस् र देशव्यापी रूपमा नभएर इन्टरनेसनल रूपमा पनि फिल्म राम्रोसँग चलोस्। सबै नेपालीहरूले एकचोटि गएर फिल्म हेरिदिनु होला, फिल्म राम्रो बनेको छ।
बोर लाग्ने त त्यस्तो केही पनि छैन। गीत सङ्गीत अनि कमेडी होइन, दुईजना हिरोइनी हुनुहुन्छ, परिषा लिम्बू, अञ्जना बराइली, उहाँहरूको काम कस्तो छ त्यो पनि बताइदिनु।
ठिक छ, एकदम रमाइलो छ, एकदम जेन्युन खालको छ, गाउँ परिवेशमा घटेको घटनालाई चाहिँ देखाउन खोजिएको छ, राम्रो लाग्यो मुभी।
के भन्नुहुन्छ टिमलाई 10मा कति दिनुहुन्छ?
10मा म 9 नै दिन चाहन्छु उहाँलाई, 10मा 10 नै दिन्छु अहिले। हस् हस्, धन्यवाद।
फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, ठिकै लाग्यो सर। यसमा चाहिँ जातीय विभेदको बारेमा रहेछ, यस मलाई मन पर्यो।
जस्तो आज शनिबार पनि हाउसफुलको साथ व्यापार गरिराखेको छ, चितवनमा पनि अत्यन्तै राम्रो भइराखेको छ फिल्म होइन। यो अब फिल्मको विषयवस्तुलाई मन पराइरहँदा कलाकारको अभिनय कस्तो छ होइन, यति धेरै दर्शकले माया गर्नु भएको छ, के भन्नुहुन्छ तपाईँहरूले?
अब कलाकारको पनि जस राम्रै लाग्यो मलाई, जस एक्टिङहरूदेखि लिएर हरेक कुराहरू, जस्तो ग्रामीणमा जस्तो अब जुन अहिले जातीय विभेदको बारेमा जस मलाई एकदम मन पर्यो।
जस्तो अभिनय कस्तो छ कलाकारहरूको अभिनय?
एकदम राम्रो छ, आउटस्ट्यान्डिङ छ।
आउटस्ट्यान्डिङ। अनि पल शाहको जुन अभिनय, आर्यन सिग्देल, प्रदीपको कमेडी,
उहाँले अब हजुर एकदम राम्रो लाग्यो मलाई। उहाँको चाहिँ सबभन्दा कमेडी राम्रो लाग्यो मलाई
है। सन्देश सँगसँगै कमेडी मजा छ।
हजुर एकदम।
यस्ता सिनेमा बन्नुपर्छ अब नेपालमा, के छ?
हजुर एकदम ठिक छ।
ओके, यता पनि म सोध्छु, कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
के भन्नुहुन्छ फिल्मलाई लिएर? तपाईँ एउटा दर्शक जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ होइन, के भन्नुहुन्छ?
राम्रै भन्छु।
राम्रो छ होइन?
राम्रो छ।
Thanks.
Film समग्रमा राम्रो छ। स्पेसल्ली प्रदीपको चाहिँ नेचुरल अभिनय छ उसको। अब क्रिटिकल भाषाहरू, नेपालीपनहरू चाहिँ आएको छ प्रदीपमा, त्यो चाहिँ राम्रो लाग्यो। समग्रमा ठिक छ फिल्म।
त्यो फिल्मले उठाएको जुन विषयवस्तु होइन, आजसम्म पनि कतिपय ठाउँमा कायमै छ कि होइन, यो विषयलाई के भन्नुहुन्छ? अन्तिममा जुन पल्साले होइन, पल्सालाई समातेर प्रहरीले लैरहँदा होइन, आखिर कायम त रहेछ नि त नेपालमा अझ पनि जातीय प्रथा, यो बारे के भन्नुहुन्छ?
यो चाहिँ फिल्मको चाहिँ मेन सन्देश भनेको चाहिँ व्यवस्था परिवर्तन भए पनि, जे परिवर्तन भए, जुन तन्त्र आए पनि, जुन जातीय विभेदको कुरा उठाइरहेको छ, यो एक्चुअली भन्नुपर्दाखेरि गाउँ समाजमा अझै पनि विद्यमान छ यो कुरा होइन। यसलाई चाहिँ अब चाहिँ केही रूपमा भए पनि अब यो फिल्मको माध्यमबाट चाहिँ निरुत्साहित गर्न चाहिँ यसले प्रोत्साहन गर्छ भन्ने चाहिँ हामीलाई आशा लागेको छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो थोरै बताइदिनु न।
राम्रो लाग्यो मुभी, हेर्दाखेरि राम्रो हो। अब एक्टिङहरू पनि सबै राम्रो, एन्डिङमा चाहिँ हल्का मिहिनेत चाहिँ नपुगे जस्तो लाग्यो।
राम्रै छ, समग्र छ, नपुग्यो भने अरू सबै राम्रो छ है।
हजुर,
सिनेमा अहिले एकदम चलिराखेको छ होइन, धेरैले गाउँ गाउँबाट पनि सिनेमा हेर्न आइरहनु भएको छ। के भन्नुहुन्छ सबैलाई, फिल्म हेर्दा ठिक छ अथवा के भन्नु, एउटा तपाईँ दर्शक पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
अझै पनि धेरै ठाउँमा यस्तो प्रब्लमहरू देखा परेर हुन्छ, त्यही भएर समय सन्दर्भ अनुसार यो मुभी राम्रो छ।
अनुसार राम्रो भनेको चाहिँ। हस्, thank you so much, thank you.
Thank you.